घरकै मान्छे हो, हामी त कनो पाउन नै छो।
के पकाउने हो?
आमा।
यो गाडीमा चाहिँ हावा लाइन्जेल भयो। यो गाडीमा चाहिँ हावा लाइन्जेल भयो।
लागि चाहिँ बिहेको लागि यहाँनिर सजावट एकदम बबाल भइरहेछ होइन। फुलहरू है यो चाहिँ एकदम नेचुरल फुल। भोलिको लागि एकदम रेडी छ मासुहरू। यहाँ चाहिँ अब हाम्रो नानाको घरमा है यस्तो दामी दामी फुलहरू सजावट छ। वाह, घर चाहिँ एकदम राम्रो छ है। है है, अनि यहाँबाट त झन् अझै यस्तो दामी देखिन्छ। वा परेको है, वा परेको अचार है। आम्मामा। मलाई चाहिँ यो देखेर हाम्रो रमेश दादाको घरको याद आयो क्या। उहाँ पनि भाउजूले यसरी मिहिनेत गरेर फुलहरू पुरै सजावट गरिरहेको हुनुहुन्छ नि त। सो साथीहरू, welcome back to my YouTube channel Dawa Don भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ म लगभग यहाँ म सिक्किम आइसकेको छु। सिक्किमको हाम्रो यो जोरथाङदेखि हामी पिपलेमा छौँ। सो म नानाको घरमा छु। तपाईँहरूलाई के कस्तो लाग्छ? यदि है हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। I hope तपाईँहरू पनि सन्चै सुबिस्तै आरामै कुशलै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियोलाई म यत्तिकै अब रमाइलो गर्दै तपाईँहरूलाई होइन इन्जोय गराउने छु। सो हेरेर इन्जोय गर्नुहोला। अनि हाम्रो नानाको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला प्लिज है। र पनि it's okay, don't mind है। र पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला। Okay, enjoy Dawa Don vlog. के के चल्दैछ हो यतातिर?
के चल्छ र मोटु, यस्तै बिहानको ड्युटी, चाय नास्ता होइन।
चाय।
मेरो हालत हेरिहाल्ने, कति चिसो छ।
यहाँ।
लुगा लाउनु मन पर्दैन, टाउको मात्रै छोडेको।
यो चाहिँ कसले बनाउनु भएको?
यो आमाले बनाउनु भएको।
ल।
रोटी पिठो कोदोको।
लडेको छ, लडेको छ है, लडेको छ। पकडिदिनु।
ए, मैले चाहिँ बेड चाहिँ दुईजनालाई चाहिँ यता र यता लगाइदिएको थिएँ नि त होइन। त्यहाँदेखि वाङ पनि मोटुलाई त सुत्नु पठाइहालेँ होइन मैले। त्यहाँदेखिको एकछिनबाट के भन्छ, वाङलाई पनि पठाएको कि तल सुत्नु, एक भागेर आएको थियो। अबे घुरेर म सुत्दिनँ छेउमा अरे।
ट्राई गरेको थिएँ कि मैले आधी घन्टा चाहिँ सकेन।
लास्टमा टाट ठोकेको मान्छेहरू त।
होइन त नि, मेरोबाट पनि बनाउँछु।
लास्टमा टाट ठोकेन है यस्ता छन् है।
GoPro, GoPro.
तँ खान्थी?
ल अब चाहिँ हामी बिहानको पाखाको चट्टसँगले चिया बिस्कुट।
भन्नु होइन, हो त्यस्तो हो त्यो नि त।
हिजोको मासु।
चिया आमामामा, त्यो दाँतबाट कोटाएर है हिजोको मासु भन्छ यार, कत्रो खिचार। ल।
होइन, यसो गरेँ।
अहिले चाहिँ चिया सिया रेडी भयो, चिया।
अहिले चाहिँ फिलहाल हाम्रो नानाले सब्जी, आलुको सब्जी पकाउँदै हुनुहुन्छ। यति मिठो बास्ना आउन थालिसक्यो है। वा, अनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ झ्यालबाट ठ्याक्क माथिको दृश्य।
आमाकै दिदीको घर।
हजुर, हो र?
सबै यहाँ वरिपरि चाहिँ आफ्नै सन्तान मात्रै छ, कसैले हल्लाउनु सक्दैन।
हजुर। है।
आमाको दिदी, मामा
गाह्रो छ है।
सब आफ्नो हो यहाँ त हामी।
भूकम्प आयो भने नि हल्लिँदैन।
हल्लाउनु सक्दैन। भूकम्पले पनि हल्लाउँछ, एक एक छ।
ल।
मिलेर बसेको छ हामी सबैजना क्या वरिपरि।
हजुर।
त्यस्तो छ।
त्यही राम्रो हो नि त।
राम्रो हो।
अहिले चाहिँ हाम्रो बिहानी पाखाको टक्कसँगले खाना बनिसकेको छ।
माया लाग्दो खाना भए
आलु अब दामी। अनि हाम्रो दाल छ।
नयाँ दाल।
यस नाना त अझै बाँकी नै छ अब। अनि नाना तपाईँहरू पनि बसेर खानुहोस् न हौ सँगै।
म अहिले खाँदिनँ, म 1 बजी उता खान्छु।
ए आज उपवास होइन? मैले बुझेको छु।
क्या ज्ञानी हो। हेलो, कहाँ हुनुहुन्छ अहिले? ए सुन्नु न, त्यति बेला तपाईँ पनि तल गएर आउनु भएको थियो होइन? दिदी भेट्दै आउनुभयो नि बाइकमा भोलिपल्ट। त्यो दिदीले भन्नुहुन्छ तपाईँलाई, मलाई डर त लागिरहेको थियो मिस है यो कुरामा। दिदीलाई मैले भन्नु पठाएको थिएन, मलाई डर लागिरहेको थियो। त्यहाँदेखि तपाईँ आउनुभएछ कि मैले सुनेँ नि हिजो भन्नुभयो नि याद छ तपाईँले त्यति बेला? मैले त्यति बेला तपाईँलाई मैले आँखा झिर्काउँदै नभन्नु नभन्नु भनेको थिएँ, याद छ? त्यही नै भन्नु, त्यही त नि होइन कि उसले नि यो कुराहरू चाहिँ यस्तोहरू सिकेन मेरो नि नम्बर नखाएको होइन। उसको दिदी भयो अहिले हो त।
लिसन लियो है। अब चाहिँ म अब नुहाइधुवाइ गरेर खानापिना खाएर पनि नुहाइधुवाइ गरेर अहिले चाहिँ हामी लाग्दैछौँ हाम्रो नानाको बिहेको कार्ड। अब मैले नखोलौँ नखोलौँ भनेको खोलिहालेँ है, त्यसकै लागि अब हामी यहाँ जाँदैछौँ। आमामा लु घर त दामी दामी छ है यतातिर पनि। अहिले चाहिँ हामी लगभग अब दिदीको बिहेको कार्ड पनि हामीले गएर दिएर आइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो स्पेसली भनेको चाहिँ हाम्रो यस्तो छ है। यो चाहिँ भनेको हाम्रो क्यालेन्डर भन्छ अब नेपालमा चाहिँ भुइँसुन्तला भन्छन् कि भुइँस्याउ भन्छ थाहै छैन। भुइँ सुन्तला चाहिँ भनेको सुनेको थिएँ, लहरे सुन्तला चाहिँ भनेको सुनेको थिएँ। तर यो चाहिँ ठुलो खालकेबाट छ होइन साथीहरू। यहाँ चाहिँ यस्तो गजबले फलिरहेको छ। ओहो वा गजब सुपर।
के हो त यो माथि?
यो चाहिँ हाम्रो सुँगुरको मासु, यो टाउको हो। अरे बा, यो चाहिँ अब भोलि हाम्रो दिदीको अब बिहे हो नि त, त्यो भएर चाहिँ अनि यहाँ अहिले रेडी पारिराख्नु भएको छ मासुहरू होइन।
यहाँ
यस्तो छ हो।
त्यो त फेरि घरको लागि मात्रै फेरि।
अनि हाम्रो भोलिको बेहुली चाहिँ आउँदै हुनुहुन्छ,
के भयो?
हाम्रो बेहुली आउँदै हुनुहुन्छ है। आम्मामा यस
ठिकै छ
यो चाहिँ हाम्रो आज लगभग हाम्रो यो चाहिँ हाम्रो यो लगभग ससेजको लागि प्याज हामीले रेडी गरिरहेको छौँ।
ठिक भइहाल्छ।
यता नानाले काट्दै हुनुहुन्छ प्याज। अब उतापट्टि चाहिँ अब उताहरू अरू मसलाहरू चाहिँ रेडी हुँदैछ, बाँकी नै छ।
बडीले पनि काट्दैछ भन्नु।
उता बडीले पनि काट्दै हुनुहुन्छ होइन, बाँकी नै चाहिँ हामी चाहिँ यहाँको मात्र हल्का अब चारैतिर क्यामेराले भ्याए अनुसार मान्छेले भ्याए अनुसार चारैतिर घुमाउँदैछ साथीहरू, यस्तै छ।
लिस्ट बनाइराख्नु।
भनेर।
ल है त, काम चाहिँ हाम्रो बुवाको यस्तो छ है अहिले यहाँ ससेजको लागि यो आन्द्रालाई सरसफाइ।
यो चाहिँ सफा हो, यो भित्र सफा गर्ने हो। अन्त यी सफा भएन, यी कति सफा देखियो
ट्रेनिङ गर्नु आउँदो रहेछ उहाँबाट।
हजुर हजुर हो
हो। यी पानी सफा अन्त भएर चट्टै लाउनुपर्छ। कस्तो चाहिँ हुँदो रहेछ हो।
हो। ल अहिले चाहिँ हाम्रो यो ससेजको लागि चाहिँ किमाहरू सबै रेडी भयो, प्याज अदुवा लसुन अनि किमाहरू यसमा। यो चाहिँ अब भोलि बिहेको लागि बनिँदैछ होइन, खास चाहिँ भोलि बिहेको लागि बनिने हो यो ससेज होइन। सबैलाई दुई दुई पिस तिन तिन पिस भए भने पनि पुगोस् भनेर चाहिँ हामीले यहाँनिर यतिको म्यानेज गरिरहेको छौँ है। यस्तो चाहिँ हाम्रो
सबै नलगाउन
अलि अल्गो पार।
नै धुनुभएको छ है, मजाले नै धुनुभएको छ।
उहाँले हेरेको छ
अँ राम्ररी।
त्यो भित्र
यो चाहिँ हाम्रो ससेज हो। अब यो ससेज आन्द्रामा चाहिँ किमालाई टक्क भरिने काम गरिँदैछ होइन हाम्रो नाना।
त्यो धुने चाहिँ कस्तो धुने त्यो मात्रै भनौँ न हौ।
अब धुन त अब हजुरले त बब्बाल।
पानी भाइ पानी।
अँ हो, त्यसरी त्यसो गर्नुपर्छ।
के पकाउने हो?
यहीँ त पकाउने यो भाँडामा।
त्यो सुत्ताको दरी छ? ए माथि छ सोपुल, टेरिसमा दिएको न।
बाँधिँदैन हौ भाउजू, यसले त यस्तो त्यसो कहाँ बाँधिन्छ?
यसरी बनाउँछ तिमीहरूले पनि?
ल अब यसलाई भयो होला है त, मजाले उमाल्नु पर्यो है त।
भाँडा देऊ।
यो भनेको चाहिँ अब दाल हो, कालो दाल सबसे राम्रो हुन्छ पाहुनाको लागि। अब भोलि त भोलि नै भइहाल्छ, भोलिको इष्टमी त अब एकैचोटि नै भइहालिरहेछ। अनि यहाँनिर त अब ससेज पनि पाक्दैछ, हामी चाहिँ कार्किङ भन्छौँ होइन,
यसलाई तल बोक्नु भोलि बिहानै गाडी आउँछ।
हामी कार्किङै भन्छ।
एकदम पाक्दैछ, कार्किङै भन्छौँ है। अब त्यो चाहिँ भरे अब मजाले पाकेपछि देखाउने छु होइन। अहिले चाहिँ म यहाँ यो दाल केलाउने काम गरिरहेको छु। पाहुनालाई चाहियो नि त हो, हामी त घरकै मान्छे हो, हामी त कनो पाहुना नै छो।
क्यामेरा।
यो चाहिँ अब बिहेमा रोटी चाहिन्छ नि त, सेलरोटी। त्यसको लागि चाहिँ अब हाम्रो दाजुले अब यहाँनिर कुट्दै हुनुहुन्छ, एकदम मेहनत। यहाँनिर पनि छ चामल चाहिँ टक्कसँगले। तर हाम्रो नेपालमा चाहिँ कस्तो खालके सेलरोटी बनिन्छ भनेदेखि नि एक फन्का सेलरोटी हुन्छ। यहाँको सेलरोटी बनाउने तरिका चाहिँ सेम नेपालमा हामी जुलबीहरू किन्छौँ नि, जुलबीहरू बनाउँछौँ नि, त्यही आकारको हुन्छ है। 3 फन्का, एक फन्का, दुई फन्का, 3 फन्काको हुन्छ है यहाँ चाहिँ सेलरोटी। सानो सानो हुन्छ तर राम्रो हुन्छ, बब्बाल हुन्छ। अहिले चाहिँ हाम्रो लगभग ससेज पाक्ने टाइम भइसकिसकेको छ न। अब यसलाई अझै आधी घन्टा टाइम लाग्छ है, त्यसपछि मात्र पाक्ने छ। यता हामी सबैजना, यता सबैजना ससेज कतिखेर पाक्छ भनेर वहाँनिर कुरिरहनु भएको छ हाँस्दै। अनि यता हाम्रो काका एकदम गर्दै हुनुहुन्छ। म अब यसलाई छ्याप्प छोपिदिएँ। ल गज उम्लिरहेको छु हो। अहिले चाहिँ हाम्रो यहाँनिर चटपटे झालमुरी भाउजूले माया गरेर बनाएर ल्याउनु भएको, मेहनत गरेर हाम्रो भाउजू। अनि यहाँनिर चाहिँ पुरी छ,
खानुपर्छ हौ।
पुरी।
सादा सादा केही खान्छ, चिनी दुध केही खान्छ।
खै
यहाँ छ फेरि बाबु, हाम्रो बाबु। ल भाइ को हो मन्जुरी, यसको कपाल त रहेछ हौ।
अहिले चाहिँ हामी लगभग अब ससेज पनि बनाइसक्यौँ, खाजा पनि खायौँ टक्क। अब हामी यहाँनिर जोरथाङतिर घुम्न जानेछौँ होइन। अनि त्यसपछि आएर भरेको कुराहरू बाँकी तपाईँहरूलाई देखाउनेछु। ओके,
कसरी ब्लग स्टार्ट ब्लग।
अहिले चाहिँ हामी लगभग यहाँनिर अब जोरथाङ बजार घुम्न आइरहेको छौँ। यहाँनिर अझै रमाइलो हुँदै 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 सिस्ने
यसलाई सिस्ने भन्छ, सिस्ने भन्छ यसलाई, सिस्ने।
लुती लुतीहरू गएको छ भन।
पेट्रोल पम्प
लुती लुती जानुभएको छ अरे क्या। आम्मामामा कति
सबै एउटै साइजका।
टायरमा हावा लाइन्जेल भयो।
आमा टायरमा हावा उन्जेल भयो सबैजना फेरि लुती लुती हो। आमामा के भन्ने हो, गाह्रो पर्ने हो। अरे
गाह्रो छ गाह्रो।
फेरि सबैजना लुती भन्दा पनि 80 र 90 बाहेक कोही छैन हौ लुतोमा फेरि।
80 र 90।
80 र 90मा कोही छैन हो फेरि। हेर न बेहुली, हेर न बेहुली त झन् झन्डै 200 छ हो।
ए त्यो त बहिनी त
गाह्रो हुन्छ है। आम्मामामा यता छैन हाम्रो सोली।
उल्टै भयो हामी त। यस्तो छ बेहुलीको हालत हो, राजा यहाँ त्यस्तो छ हो, राजा राजा भइरहेछ हो। यो गाडीमा चाहिँ हावा लाइन चाहिँ भयो, गाडीमा चाहिँ हावा लाइन चाहिँ भयो, यो गाडीमा चाहिँ हावा लाइन चाहिँ भयो है।
ओ गोजी हटाउ यहाँले, गोजी हटाउ त यो के?
आमामामा,
अरे बाप रे बाप।
आज यो गाडीमा चाहिँ हावा।
आज चाहिँ अहिले चाहिँ हामी जोरथाङ बजार घुमेर आइसकिसक्यौँ। मैले जोरथाङ बजारभित्र मैले भिडियो गरिनँ त है, किनभने त्यहाँनिर धेरै म्युजिकहरू बजिरहेको कारणले गर्दा। मैले चाहिँ आज यो किनेँ है, बेल्ट दुईवटा किनेँ।
अनि अब यो चाहिँ हाम्रो भोलि बिहे स्टुडियो हो। यहाँनिर अब हाम्रो नानाको बिहे हुन्छ होइन। यहाँनिर सजावट कार्यक्रमहरू भइरहेछ, पर्दाहरू लगाउने कार्यक्रमहरू भइरहेछ। भोलि चाहिँ भव्य हुनेछ, रमाइलो हुनेछ। सिक्किममा कस्तो बिहे हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई म देखाउने छु। सिक्किम बिहे भ्लग है त भोलि आउनेछ। Okay, enjoy. यो चाहिँ अहिले हाम्रो दिदीको भोलिको लागि चाहिँ बिहेको लागि यहाँनिर सजावट एकदम बबाल भइरहेछ होइन। अनि अब भोलि एकदम धेरै नै रमझम हुनेछ। यहाँनिर तपाईँहरूलाई म यस्तो गरेर घुमाएर देखाउन चाहेँ। यहाँनिर यस्तो छ ठाउँहरू। अब यसरी घुमाउँदै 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 यसरी म लगिरहेको छु।
दवा खोइ भ्लगको यता हेर्नु न हौ पहिला।
हुन्छ।
कता उता उता घुमाएको भन्नु है।
अनि यहाँ चाहिँ अहिले यस्तो छ है त guys, cooling stall. Oh my God, कसम से। भोलि बेहुला र बेहुली चाहिँ कहाँ बस्ने हो?
यहाँ बस्ने हो।
यहाँ हो बेहुली।
चरम लाग्यो।
दामी छ है। ल
उसमा भी डालना पड़ेगा, वो बीच में है ना।
नेचुरल फुलहरू है यो चाहिँ, एकदम नेचुरल फुल। वाह, अनि बोल्दा पनि बोल्नुहुन्न, यस्तै हुँदैछ है यहाँनिर। अब के के हुँदैछ यहाँनिर, सब भइरहेछ कामहरू भोलिको लागि रहेछ। के के बन्दैछ ल, आलु चपहरू। आम्मामामामा, यो हो नि त हो। भोलिको लागि एकदम रेडी छ मासुहरू। अनि यहाँनिर छ, यता टार्दैछ, यता फेरि यस्तो चलाइ भइरहेछ हो। आमामामामामा, यो हो नि त, यत्तिको हुनु पर्यो है त। मासुहरू तारिसकेको छ, यस्तो छ, ल काट्दै बाँकी छ। अहिले चाहिँ हामी घर जानुपर्ने हुन्छ माथि होइन, भोलि बिहान भेट हुनेछ। ओके, इन्जोय गर्नु होला, हेर्नु होला, रमाइलो गर्नु होला भोलिको बिहे भ्लग कस्तो हुनेछ। ओके, बाई बाई, घर पुगेपछि भेट्नेछौँ। अहिले चाहिँ यहाँनिर रात साँझले गर्दाखेरि हामी जोरथाङ बजार घुमेर आयौँ। ठिक्क यहाँनिर खाना खाने बेला भइरहेको रहेछ, सबैजना यहाँ मिलेर खाना खाँदै हुनुहुन्छ। एकदम यहाँनिर कुकहरू पनि भइसकेको छ होइन। यहाँ बाँडीचुँडी गर्ने बाँकी नै छ भन्दा पनि हुँदैछ। ल है त, यो नाइटको खाना हो।
सुँगुर हुन्छ?
हुन्छ
दाल खान्छ नि त भाइ? नानी दाल खाने?
हुन्छ, लु भयो दाल।
अलि लगाइदिउ मासु।
खोर्सानी छैन, अलिक हड्डी हड्डी भएको हाल्नु न, बोसो म खाँदिनँ कि त्यति प्रायः।
ए हड्डी त केही हड्डीको त नाम पनि छैन क्या हौ।
हुन्छ, बरु साग हाल्नु छानेर, साग छ नि,
एउटा हुन्छ।
म बोसोहरू धेर खाँदिनँ नि त। ल रेडी भयो अब। ल अँधेरोमा भए पनि मैले चाहिँ देखाउन चाहेँ, फेरि पनि यसो गरेर लिएर खुवाइदिनु पर्छ कि।
मेरो माम चाहिँ होइन यो।
ए ल है त, हामी त कालो परिन्छौँ कि नाना चाहिँ फेरि अँधेरोमा पनि गोरो मान्छे गोरै आउँछ हो, फेरि के गर्नु हौ।
त्यही त नि,
हो
बेहुलीले चाहिँ यसो खुवाइछ हो।
है, यतिको खाना नै भोलि फेरि रुन सक्दैन हो।
दबाई खानु त भात खाएर।
झन् बेलुकातिर डुकुहरू नदिनु त, झन् सागहरू सादा दिनुपर्छ।
अहिले चाहिँ हामीले जोरथाङ घुमेर आएर खानापिना भइसक्यो होइन। यहाँ चाहिँ मेरो बिग फ्यानहरू हुनुहुन्छ। हेलो,
हामी चाहिँ दाको big fan.
Big fan.
Thank you है।
हुन्छ।
सबभन्दा ठुलो बिग फ्यान हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। बिग साउट अप छ। सिक्किमबाट पनि यति धेरै मेरो बिग फ्यानहरू हुन्छ भन्ने मलाई थाहा थिएन है, अहिले चाहिँ थाहा भयो। उहाँ फेरि भागेको हेर न, आम्मामा, उहाँ झन् बाफ्रे बाफ।
हेलो।
गाह्रो छ है,
युट्युबमा हाल्ने।
गाह्रो छ।
यसरी भाग्नु हुँदैन है बिग फ्यान भएपछि।
यस्तो यस्तो यो
यो
यो पारा,
यो यो।
यो
खै पारा, मलाई पनि देखाउँ यता। पारा के अरे यस्तो?
यो
यो यसलाई के भन्छ?
पारा rock star.
Rockstar.
यता हेर्नुहोस्।
ल, हामी चाहिँ अनि एकदमै दाको च्यानलमा चाहिँ सब्सक्राइब चाहिँ पुरा गरिदिनुहोस्।
हेलो, बिग फ्यान हाम्रो चाहिँ दवन दाको चाहिँ बिग फ्यान।
हामी ठुलो फ्यान हो।
Thank you,
like subscribe गरिदिनुहोस्।
एकदमै उहाँको च्यानल अझै बढेर जाओस्।
thank you.
हुन्छ।
ल सो साथीहरू है, अब चाहिँ हाम्रो रात परिसक्यो, अब टाइम भइसक्यो। अब भोलि चाहिँ हाम्रो यहाँको सिक्किममा अब होइन बिहे हुँदैछ मेरो नानाको, कुन तरिकाले हुँदैछ, कसरी हुँदैछ, सो तपाईँहरू भोलिको नेक्स्ट
बिहा।
अनि हाम्रो डान्स पनि हालिदिनुहुन्छ त्यो पनि
भ्लगमा हेर्नु होला। अनि उहाँहरूको डान्स पनि हुनेछ, डान्सहरू पनि हेर्नु होला सायद है, म देखाउने प्रयास गर्नेछु। अनि सो आजको यस्तै छ कुराकानी। अब हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज यसरी सब्सक्राइब गरिदिनु होला गाइस। पारा भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। Okay, thanks for watching, see you next vlog. Keep watching, keep loving, keep supporting. Okay, bye bye, good night.
Yes, bye.
हल्ला चट्टै।